दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धका मुद्दा धमाधम फिर्ता हुँदै दुश्मन भए हेरेको हेरै। दर्शकवृन्द, ठुला वित्तीय अपराधी समातिने भएपछि प्रधानमन्त्रीज्यू र म माथि नियोजित आक्रमण भइरहेका छन्। स्वर्णिम वाग्लेको सनसनीपूर्ण खुलासा। संसदको गतिरोध हटाउन रविको पहल, विपक्षी दलका नेताहरूसँग छलफल। दर्शकवृन्द, राजकुमारको हत्यामा एउटा परिवार नै संलग्न, घरमै बोलाएर गरेका थिए निर्घात कुटपिट। प्रधानमन्त्री त तपाईँ बन्नुपर्ने भन्दा रवि मुसुक्क मुस्कुराए। र दर्शकवृन्द, अमेरिकाको आक्रमणपछि खाडी मुलुकमा इरानको प्रत्याक्रमणबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, पर्सा जिल्ला अदालत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सङ्गठित अपराध अभियोग हटाउन अनुमति दिएको छ। अब उनीमाथि वीरगञ्ज स्थित सानो पहिला सहकारी रकम हिनामिना सम्बन्धी सहकारी ठगीको अभियोग मात्र कायम रहनेछ। न्यायाधीश मोहन सुवेदीको इजलासले अभियोग पत्र संशोधन गर्न अनुमति दिँदै पीडित बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रियालाई सहज बनाउने आधार प्रस्तुत गरेको छ। अदालतले सङ्गठित अपराधको अभियोग हटेपछि पीडित र प्रतिवादी बीच मिलापत तथा बचत फिर्ता प्रक्रिया सहज हुने जनाएको छ। यसअघि कास्की जिल्ला अदालतले पनि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउन अनुमति दिएको थियो। सानो पाइला सहकारी रकम अपचलन प्रकरण लामिछाने सहित 29 जना विरुद्ध 11,56,94,000 रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। यस मुद्दामा लामिछाने यसअघि 1 करोड रुपियाँ बराबरको ब्याङ्क ग्यारेन्टी धरौटी स्वरूप बुझाएका छन्। दर्शकवृन्द, लामिछानेका मुद्दा धमाधम फिर्ता लिन थालेपछि दुश्मनहरू मर्नु कि बौलाउनु भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले देशको इतिहासकै ठुलो वित्तीय अपराधको अनुसन्धान अन्तिम चरणमा पुगेको बेला सरकार र मुख्य नेतृत्वमाथि नियोजित रूपमा घेराबन्दी र आक्रमण सुरु भएको दावी गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समिति बैठकमा बोल्दै उनले प्रधानमन्त्री र आफूमाथि भइरहेका चौतर्फी प्रहारहरू वित्तीय अनियमिततामा संलग्न स्वार्थ समूहको योजनाबद्ध खेल भएको आरोप लगाएका छन्। दर्शकवृन्द, बजेट वक्तव्यका दरहरू परिमार्जन नीतिका चलखेल भएको भन्दै संसद र सञ्चार माध्यममा आएका आलोचनाहरू खण्डन गर्दै उहाँले यो सबै अनुसन्धानबाट अत्तालिएका माफियाहरूको छटपटी भएको स्पष्ट पार्नुभएको छ। अर्थमन्त्री डाक्टर वाग्ले आफ्नो धारणा स्पष्ट राख्दै भन्नुभयो, प्रधानमन्त्री र ममाथि नियोजित रूपमा घेराबन्दी र आक्रमण भइरहेको छ। नेपाली इतिहासकै ठुलो वित्तीय अपराधमा संलग्नहरूमाथि सरकारले छानबिन गरिरहेको छ। केही दिनमा यो विषय अदालत पुग्दैछ। हामीसँग रुष्ट तिनै समूहबाट पालित पोषित तत्त्वहरूबाट प्रधानमन्त्री र ममाथि आक्रमण भइरहेको मलाई शङ्का लागेको उनले खुलासा गरेका छन्। पछिल्लो समय बजेट वक्तव्य पाठ, भन्सार महसुल दर परिमार्जन जोडेर विपक्षी दलले उठाएको प्रश्न र राजीनामा मागप्रति सङ्केत गर्दै उहाँले यसलाई सङ्गठित अफवाहको संज्ञा दिनुभएको छ। 460 पानाको बजेट दस्तावेजबाट एउटा पूर्ण विराम वा थोप्लो पनि यताउता नपारिएको भन्दै उहाँले राजनैतिक रूपमा आफूहरूलाई घेर्न खोज्ने तत्त्वहरू वित्तीय अपराधीहरूबाटै पालित पोषित भएको पनि दावी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा जारी गतिरोध हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पहल थालेका छन्। लामिछाने बुधबार दिउँसो नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्म आगदमे लगायतसँग छलफल गरेका हुन्। दर्शकवृन्द, छलफलमा नेकपा एमाले केही सांसद, नेकपाका सांसद वर्षमान पुन, राप्रपा खुसबु ओली लगायत सहभागी रहेका छन्। रविसँग छलफलमा विपक्षी दलले केही लचिलो बनेका छन्। प्रधानमन्त्री बालेनले नेपालको समेत भारतको सीमा मिचेको भनेर जेठ 17 गते दिएको अभिव्यक्ति सच्याउनु पर्ने मागसहित विपक्षी दलले संसद अवरोध गरिरहेका छन्। यसअघि लामिछाने अस्ति विपक्षी दलका नेतासँग छलफल गरेका थिए। प्रधानमन्त्रीको सट्टा आफूले सदनमा जवाब दिने भन्दै उनले संसद गतिरोध हटाउन आग्रह गरेका थिए। विपक्षी दलसँग रविको छलफलका कारण बिहान 11 बजे बस्ने भनिएको प्रतिनिधि सभा दिउँसो 12:30 बजेसम्म सुरु हुन सकेको छैन। अब के आउला त निष्कर्ष, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, यता नेकपा एमालेका प्रमुख सचेतक एन महरले लामिछाने प्रधानमन्त्री बन्नुपर्ने प्रसङ्ग निकाले। तपाईँ प्रधानमन्त्री भएको भए कति मजाले बोल्नुहुन्थ्यो।
बोलिदिनु पर्यो भनेर यति भन्नु पनि पर्दैन थियो होला, शोभनीय पनि हुन्थ्यो होला, धेरै मान्छेले प्रश्न पनि गर्दैनथे होला, महरले भनेका थिए। नेताहरूको अनुसार पार्टी सभापति नै प्रधानमन्त्री हुने विगतको अभ्यासले राजसभाले भत्काउँदा अहिले सकस देखिएको उनको आशय थियो। सभापति नै प्रधानमन्त्री बन्ने कुरा सुल्टो पनि हुन्थ्यो होला। नेपालमा पार्टी सभापति संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने अभ्यास थियो। राजसभाको एक नेताले महरको भनाइ उद्धृत गर्दै भने, सरकार निर्माण नै फरक तरिकाले भएकाले विभिन्न प्रकरण सतहमा आउँदा तपाईँलाई बढी दुःख भयो, सबैभन्दा बढी चेपुवामा तपाईँ हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री हुनुभएको भए हामीलाई पनि यति दुःख नै हुँदैन थियो। महरले तपाईँ प्रधानमन्त्री हुनुपर्ने भन्दा रवि मुस्कुराएका थिए भने क्यान्टिनको टेबलमा हाँसो छाएको थियो। त्यसपछि नेकपा नेता वर्षमान पुनले पनि रवि प्रधानमन्त्री नहुँदाको सकस सुनाएका छन्। उहाँ प्रधानमन्त्री बन्नुभएको भए सांसद प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हटाउनु पर्थ्यो नि, उल्टो रविजीले सांसद र्याखठ्याक्ती पार्नुहुन्थ्यो। गफगाफमा सबै राजसभा नेताले पुनको भनाइ उद्धृत गरे। सांसद आइदिनु पर्यो, बोलिदिनु पर्यो भन्नु पर्दैन थियो, यत्रो लफडा पनि आउँदैन थियो। पुनको कुरामा पनि लामिछाने मुस्कुराए मात्रै, तर केही भने बोलेनन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा बुधबार सुनको मूल्य भारी गिरावट आएको छ। अघिल्लो दिन प्रति तोला 3,01,900 रुपियाँ कारोबार भएको छापावाला सुनको मूल्य आज 10,100 रुपियाँले घटेर 2,91,800 रुपियाँमा झरेको छ। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 185 रुपियाँले घट्दै 4,740 रुपियाँ कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 4,925 रुपियाँमा कारोबार भएको थियो। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। मङ्गलबार अमेरिकाले इरानमाथि आक्रमण गरेपछि इरानले धेरै खाडी मुलुकहरूलाई निशाना बनाएको छ। सरकारी सञ्चार माध्यमका अनुसार जोर्डनको सेनाले बुधबार 5वटा इरान क्षेपणास्त्रहरू खसालेको बताएको छ भने बहराइनले खतराको साइरन बजाएको छ र कुवेतले शत्रुतापूर्ण हवाई लक्ष्य रोक्न आफ्नो हवाई रक्षा प्रणाली सक्रिय गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार हिजो अमेरिकी सेनाको अपाचे हेलिकप्टर खसालेको बदलामा अमेरिकी सेनाले मङ्गलबार साँझ इरान विरुद्ध आक्रमण सुरु गरेको थियो। सेन्ट्रल कमान्डले एक्समा पोस्ट गर्दै यी आत्मरक्षाका लागि गरिएका आक्रमणहरू इरानको अनुचित आक्रामकताको समानुपातिक प्रतिक्रिया भएको बताएका छन्। मङ्गलबार अमेरिकाको समयअनुसार ढिलो गरी गरिएको अर्को पोस्टमा सेन्ट्रल कमान्डले हर्मुज जल योजक नजिकै रहेको इरानी हवाई रक्षा प्रणाली ग्राउन्ड कन्ट्रोल स्टेसन र निगरानी राडार साइटहरूमा प्रहार गरी आफ्नै सैन्य कारवाही पुरा गरेको बताएको छ। पछिल्लो भिडन्तले इरानसँग अमेरिकी युद्धविरामले कमजोर बनाएको छ, जुन बारम्बारको लडाईँका बावजुद नाममा मात्रको लागि सक्रिय छ र यसले अस्थायी शान्ति सम्झौताको सम्भावनालाई झन टाढा पुर्याउन सक्छ। दर्शकवृन्द, राष्ट्रपति डोनाल्ड ट्रम्पले यी आक्रमणहरूको आदेश दिएका हुन्। उनले मङ्गलबार अघि इरानले हर्मुज जल योजक गस्ती गरेको एक अमेरिकी हेलिकप्टर खसालेको र अमेरिकाले त्यसको बदला लिने बताएका थिए। आक्रमण संलग्न दुई पाइलटहरू सुरक्षित र सकुशल छन्, ट्रम्पले ट्रुथ सोशलमा एक पोस्टमा लेखेका छन्। तैपनि अमेरिकाले अनिवार्य रूपमा यस आक्रमणको जवाब दिनै पर्नेछ। इरानका सरकारी सञ्चार माध्यमले मङ्गलबार साँझ ढिलो गरी जल योजक वारपारका धेरै ठाउँमा विस्फोटको आवाज सुनेको रिपोर्ट गरेका छन्। इरानी अमेरिकी सैन्य कारबाहीले जवाब दिने त्यहाँको तस्मिन न्युज एजेन्सीले जनाएको छ।